देखि राष्ट्रघाती एमसीसी विरुद्ध देशैभरि प्रदर्शन। एमसीसी पास गर्न खोज्ने कुनै पनि नेतालाई नछोड्ने बन्दकर्ताहरूको चेतावनी। नेतालाई लक्षित गरी भटाभट बोम हान्दै। सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी रोक्न खोजेको भए तापनि सरकारको तीव्र दबाव। कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सांसदको कार्यसूचीमा एमसीसी थप्ने तयारी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग लगाउन गठबन्धन एकजुट भए, तर एमसीसी टेबल गर्न तिनै दल भने तितर बितर। एमसीसी सम्झौता संसदमा टेबल गर्ने काङ्ग्रेसको तीव्र तयारी, एमाले अवरोध गर्ने। अन्ततः सभामुख अग्निप्रसाद सापकोटाको एमसीसी रोक्ने रणनीति विफल हुँदै एमसीसी बारे गठबन्धनमा सहमतिको प्रयास विफल, सांसदमा पेश गरिँदै। एमसीसीको विरोधमा हिजो रातिदेखि नै देशका विभिन्न स्थानमा राके जुलुस, विरोध प्रदर्शन। एमसीसीको विरोधमा काठमाडौँमा समेत मसाल जुलुस निकालियो। अब आज के होला? एमसीसीको विरोधमा आज नेपाल बन्दको घोषणा। शान्ति सुरक्षा चुस्त र दुस्त राख्न सरकारको निर्देशन, तर पनि नेपालैभरि बन्दको प्रभाव। नो एमसीसी भन्ने विभिन्न स्थानमा भीषण आन्दोलन। एमसीसी पास गर्न सबै दलले सहयोग गर्ने काङ्ग्रेस उपसभापति गुरुङको विश्वास। काङ्ग्रेसले एमसीसी सम्झौतामा मेरो पनि संलग्नता रहेको अर्थ लाग्ने गरी लेख्छ एमाले नेता भीमबहादुर रावल, यो राष्ट्रघाती भएको जिकिर। एमसीसीको विरोध गर्ने हो भने माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकारबाट हट्न डाक्टर बाबुराम भट्टराईको चेतावनी। सांसदको बैठक अघि बस्दैछ माओवादी केन्द्रको संसदीय दलको बैठक। के एमसीसी बारे निर्णय लिएला? एमसीसी पास भए सरकार ढल्ने कृष्णबहादुर मोहराको चेतावनी। र बिहानैदेखि राष्ट्रघाती एमसीसी विरुद्ध देशैभरि भीषण प्रदर्शन। एमसीसी पास गर्न खोजे कुनै पनि नेतालाई नछोड्ने बन्दकर्ताहरूको चेतावनी। नेतालाई लक्षित गर्दै भटाभट बम विस्फोट गरिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि र नो एमसीसी भन्नको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, अन्ततः बिहानैदेखि राष्ट्रघाती एमसीसी विरुद्ध देशैभरि भीषण प्रदर्शन भएको छ भने एमसीसी पास गर्न खोजे कुनै पनि नेतालाई नछोड्ने बन्दकर्ताहरूले चेतावनी दिएका छन्। बोम पड्काउने समेत बन्दकर्ताहरूले चेतावनी दिएका छन्। दर्शकबिन, तपाईहरूले यो चेतावनीलाई के भन्नुहुन्छ? तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच एमसीसीको विरोधमा वाइसिएल र नेकपा एस निकट विद्यार्थीले संसद भवन घेराउ गर्ने भएका छन्। दर्शकबिन, तपाईहरू यदि साथमा हुनुहुन्छ भने यो राष्ट्रघाती जस्तो लाग्छ भने अवश्य पनि तपाईहरूले यो कार्यलाई समर्थन गर्न जरुरी रहेको छ। दर्शकबिन, अमेरिकी सहयोग परियोजना एमसीसी आजको सांसदमा टेबल हुने सम्भावना बढेपछि सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भातृ संगठनले संसद भवन घेराउ गर्ने भएका हुन्। माओवादीको युवा संगठन वाइसिएल र नेकपा एसको विद्यार्थी संगठन अनिरासुबेउले एमसीसीको विरोधमा संसद भवन घेर्न लागेका हुन् भने सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले एमसीसी सदनबाट पारित गर्ने निर्णय गरिसकेको छ। माओवादी र नेकपा एसले भने यथास्थितिमा एमसीसी पास हुन नहुने बताइरहेको छ। आजको संसदमा एमसीसी सम्झौता टेबल हुने सम्भावना छ भने सांसद बैठकभन्दा अघि बस्ने कार्यव्यवस्था समितिले आजको संसद बैठकको कार्यसूची तय गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्न माओवादी सहयोगी नबन्ने बताएका छन्। पूर्व सभामुख समेत रहेका महराले मंगलबार माओवादी केन्द्र कोहलपुर नगर समिति बाँकेको विस्तारित बैठकलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले माओवादी एमसीसीको पक्षमा नरहेको स्पष्ट पारेका छन्। माओवादीका प्रभावशाली नेता महराले सांसदबाट एमसीसी पारित गर्न खोजिए वर्तमान सरकार ढल्ने संकेत गरेका छन्। गठबन्धन सरकारलाई जोगाउने हो भने एमसीसी रोक्नुपर्छ। उनले भने यो परियोजना नेपालको हितमा छैन, केही दिनभित्रै एमसीसी बारे टुङ्गो लाग्ला उनले बताएका हुन्। महराले आफू सभामुख हुँदा एमसीसीलाई सांसदबाट टेबल गर्न अस्वीकार गर्दै आएको चर्चा छ। एमसीसीलाई संसदमा प्रवेश नदिएकै कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अहिलेका सभामुख जस्तै महरासँग रुष्ट बनेका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले एमसीसीको विरोध गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल गर्ने तयारी भएपछि राप्रपाका जनवर्गीय संगठनहरूको आयोजनामा दिउँसो आज 12 बजेदेखि एमसीसीको विरोधमा प्रदर्शन गर्ने तय भएको केन्द्रीय सदस्य जनकराज पाठकले जानकारी दिएका छन्। राप्रपाले एमसीसी संशोधन बिना पारित गर्न नहुनेमा जोड दिँदै आएको छ। दर्शकबिन, अन्तत राप्रपाले आज भीषण आन्दोलन गर्ने भएको छ। नेताहरूको आब्रो तोडिने भएको हो। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी लगायत 6 दलले आह्वान गरेको आजको नेपाल बन्द काठमाडौँमा प्रभावविहीन देखिएको छ। सडकमा निजी र सार्वजनिक सवारी साधन उल्लेखनीय रूपमा मात्र चलेका छन्। बन्दकर्ताको आशंकामा काठमाडौँका विभिन्न स्थानबाट 18 जनालाई पक्राउ गरिएको छ। आज बिहान 8 बजेसम्म 18 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख एसपी सुदीप राज गिरीले जानकारी दिएका छन्। यस्तै बन्दकर्ताले कोटेश्वरमा एउटा ट्याक्सी जलाउन खोजे पनि प्रहरीले सफल हुन नदिएको उनले बताएका छन्। चोक चोकमा प्रहरी परिचालन गरिएको बन्द गराउन खोज्नेलाई पक्राउ गरी कानुनी कारवाही गरिने उनले बताएका छन्। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा बन्द गरिएको आह्वान गरिएको छ। दर्शकबिन, आज नेपाली जनताहरूले समेत बन्दलाई साथ दिने बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक आज बस्दैछ। दिउँसो 1 बजे संसद बैठक अघि माओवादी केन्द्रले दलको बैठक बोलाएको हो। माओवादीका प्रमुख सचेतक देव गुरुङले दलको बैठक 10 बजे बोलाइएको जानकारी दिएका छन्। संसदीय दलका नेता तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकमा एमसीसी र माओवादीको समसामयिक राजनीतिक घटनाक्रमको विषयमा बैठकमा जानकारी गराउनेछन् भने बैठकको निर्णय अनुसार कार्यव्यवस्था परामर्श समितिको धारणा राखिने बताइएको छ। दर्शकबिन, एमसीसीको विषयमा माओवादीभित्र पनि दुई धार देखिएको छ। एमसीसीमा माओवादीले दोहोरो चरित्र देखाउँदै आएको छ। वासिङटन डिसी स्थित एमसीसी मुख्यालयले प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डले सांसदबाट एमसीसी पारित गराउने प्रतिबद्धता जनाउँदै हस्ताक्षर गरेर पत्र पठाएका थिए। गोप्य पत्र सार्वजनिक भएसँगै एमसीसी पारित गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड समेत सहमत भएको पुष्टि छ। अध्यक्ष प्रचण्ड बाहिर भने संशोधन नभई एमसीसी पास गर्न नसकिने अभिव्यक्ति दिँदै आएका थिए। एमसीसी पारित गर्ने प्रतिबद्धता सहितको पत्र सार्वजनिक भएपछि प्रचण्ड चेपुवामा परेका छन्। बुधबार प्रधानमन्त्री देउवाले प्रचण्ड र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाललाई बुधबारै एमसीसी टेबल गर्ने तयारीबारे जानकारी गराएका थिए। दाहाल र नेपालसँगको छलफलपछि देउवाले पार्टीको संसदीय दलको बैठक गरे कार्यव्यवस्थाको बैठक राख्ने सभामुख सापकोटालाई टेलिफोन गरेका थिए। सभामुखले 11:30 बजे कार्यव्यवस्था बैठक राखेका छन् भने प्रतिनिधि सभाको बैठक आजको बैठकमा एमसीसी पेश हुने सम्भावना छ। एमसीसी संसदबाट तत्काल अनुमोदन गर्ने कि नगर्ने विषयले सत्तारूढ दल गठबन्धन झन दरार उत्पन्न भएको छ भने काङ्ग्रेस जसरी पनि अमेरिकी अनुदान सहायता सम्झौता अनुमोदन गर्ने गरी अगाडि बढ्ने तयारीमा होमिएको हो। दर्शकबिन, यसैबीच एमसीसीको विरोध गर्ने तरमाराहरू सरकारमा नबसेकै राम्रो भन्दै डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल जस्ता नेताहरूलाई निकै खतरनाक टिप्पणी गरेका छन्। सत्तारूढ घटक जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसीको विरोध गर्नेहरूलाई सरकार र गठबन्धनबाट बाहिरिन सुझाव दिएका हुन्। एमसीसीको पक्षमा लगातार बोल्दै आएका पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले सत्ता गठबन्धनभित्रै एकमत हुन नसकेका बेला यस्तो अभिव्यक्ति दिएका हुन्। गैराती सामाजिक सञ्जालमा लेख्दै भट्टराईले एमसीसीका समर्थक र विरोधीहरू एउटै गठबन्धन वा सरकारमा बस्न नमिल्ने उल्लेख गरेका हुन्। सत्ताको तौर पनि मार्ने र बाहिर साखुल्ले हुने छुट हुँदैन भट्टराईले लेखेका छन्। भेडा भेडासँग बाख्रा बाख्रासँग राम्रो हुँदैन उनले बताएका हुन्। दर्शकबिन, यी डाक्टर बाबुराम भट्टराईको बारेमा तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने नेकपा एमालेका नेता भीम रावलले सत्तारूढ दल नेपाली काङ्ग्रेसले अमेरिकी सहयोग नियोग एमसीसीसँगको सम्झौताबारे विज्ञप्ति जारी गर्दा आफूलाई दोष लगाएको भन्दै खण्डन गरेका छन्। आफूलाई कुनै पनि जानकारी नदिई एमसीसीसँग सम्झौता गरिएको दावी गर्दै नेता भीम रावलले त्यस्तामा आफ्नो पनि सहभागिता छ भन्ने कुरा कुप्रचार भएको जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसले प्रेस विज्ञप्तिमा एमसीसीसँगको सम्झौतामा का राष्ट्रघाती प्रावधानबारे मौन रहँदै 2073-74 को केपी ओली सरकारमा प्रधानमन्त्री भइरहेकोले सम्झौताको मैले समर्थन गरेको अर्थ लागेको कुतर्क गरेको छ। भीम रावलले मंगलबार राति सामाजिक सञ्जाल मार्फत भनेका छन्, मेरो कुनै जानकारी संलग्नता छैन र सहमति पनि थिएन, कुप्रचार गरेको होइन, देशहितमा लागोस् उनले बताएका छन्।